नमस्ते, तपाईहरुलाई म आज माइक्रोसफ्ट वर्डमा कसरी उकार लेख्ने, माइक्रोसफ्ट वर्डमा कसरी उकार लेख्ने भन्ने बारे बुझाउँछु। सबभन्दा पहिला तपाईको कम्प्युटरमा माइक्रोसफ्ट वर्ड इन्स्टल भएको हुनुपर्दछ। अब तपाईले विन्डोजको झन्डा अर्थात् स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ, अलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई हामी स्क्रोल बार भन्छौँ। स्क्रोल बारलाई लेफ्ट माउसको सहयोगबाट तानेर तपाईले एमएस वर्डलाई खोज्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईले देखिरहनु भएको छ वर्ड 2016। यो धेरै खालका हुन्छन्। जस्तै यो 2016 हो भने तपाईको कम्प्युटरमा 11 हुनसक्छ, 12 हुनसक्छ र 7 हुनसक्छ। जुन भए तापनि यसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्नुभयो, अब यहाँनिर ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर यो क्यालिब्री बोडी भन्ने ठाउँमा यसलाई हामी ड्रप डाउन बक्स भन्छौँ। ड्रप डाउन बक्समा तपाईँले क्लिक गरेर तपाईँलाई चाहिएको नेपाली फन्ट छान्न सक्नुहुन्छ, अथवा तपाईँलाई नेपाली फन्टबारे खोज्न सजिलो हुँदैन भने यहाँनिर गएर प्रीति भनेर टाइप गर्न सक्नुहुन्छ, प्रीति। त्यसपछि इन्टर गर्न सक्नुहुन्छ। अब तपाईँले चाहनुभएको वर्ड लेख्न सक्नुहुन्छ। जस्तै उकार, मानौ म इक्जाम्पल स्वरूप यहाँ ढुकुर लेख्न गइरहेको छु। ढुकुर, ढुकुर, ढ आयो। अब ढलाई ढु गर्नु पर्यो भने तपाईँको सजिलोले यहाँनिर ढु हुन गाह्रो हुन्छ। त्यसैले अब तपाईँ फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अप्सनमा क्लिक गरिसकेपछि प्रुफिङमा क्लिक गर्नुहोस्, अटो करेक्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर अटो फर्म्याट एज you टाइपमा क्लिक गर्नुहोस्। त्यसपछि straight cut with smart cut भन्ने बक्समा यसलाई हामी चेक बटन भन्छौँ। यहाँ टिक भएको छ भने अनटिक गर्नुपर्दछ। अनटिक भयो। अब त्यसपछि ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस्। अब तपाईँले उकार लेख्न सक्नुहुन्छ। उकार, ढुकुर, ढुकुर, तपाईँले ढुकुर लेख्न सक्नुभयो। जस्तै ढुकुर। ओके, तपाईँले आजको लेसनमा उकार कसरी लेख्ने भन्ने बारे बुझ्नुभयो। अर्को लेसनमा विविध कुराहरूबारे हामी बुझ्दै जानेछौँ। धन्यवाद, नमस्ते, thank you.